आनन्दको त्यहाँ जन्म भयो। रस इवायम लब्ध्वा, रसले पनि यही आनन्दमय रसलाई पाएर नै आज आनन्द प्रदान गर्छ विश्व ब्रह्माण्डमा। त्यो आनन्द परमात्माका साथमा थियो, धरतीमा ओर्लिने। परमपिता परमेश्वर भगवान श्री देवादिदेव महादेव पनि त्यहाँ गोपिनीको वेश धारण गरेर आएर पस्नु परेको थियो। यसबाट के बुझ्नुपर्छ भने राजन, जबसम्म म लोग्ने मान्छे हुँ, म पुरुष हुँ, म नाकमुनि जुङ्गा भएको व्यक्ति हुँ, म बलशाली व्यक्ति हुँ, म धनाढ्य हुँ, म पढे लेखेको हुँ, म राम्रो हुँ भन्ने घमण्ड बस्छ, तबसम्म त्यसले भगवान पाउँदैन, महारासमा प्रवेश गर्न पाउँदैन। हटाइदिइहाल्नुपर्छ यस्ता फटा कुराहरू, यी चाहिँदा कुराहरू होइन। पुरुष भने एउटै मात्रै छ भन्नुभएको छ। तीन लोक 14 भुवनमा पुरुष भनेको एउटा मात्रै छ, त्यो पुरुषको नाम हो आदि नारायण परब्रह्म। बाद बाँकी पुरुषका रूपमा देखिएका देवताहरू पनि, मनुष्यहरू पनि, राक्षसहरू पनि, यहाँसम्म कि बालेर डाँगोको रूपमा देखिएका हाम्रा पालेका जीव जन्तुहरूमा पनि पुरुषत्व भने कसैसँग नै हुँदैन, ती सबै नारीहरू नै हुन्। तर नारी नै नारी भएर पनि त सिर्जना हुँदो रहेनछ। त्यो हुनाले आदिलाई पुरुष आदिलाई नारी बनाएर ईश्वरले राम्रो रचना गर्यो, यो फुलबारी सिँगार्ने काम गर्यो। सिँगार्ने काम गर्यो भन्दैमा हामी त्यस्तै पुरुषै भइहालेछौँ भन्ने सोच्नु हुँदैन। हेर्नुहोस्, जुन काम गर्दा पनि हाम्रो नाम परिवर्तन हुन्छ नि। कसैको छोरालाई बेहुलो बनाएर जन्ती भनेर गयौँ भने हामीहरूलाई दिनभरि मान्छेले जन्ती नै भन्छन्। ओइ जन्ती कहाँबाट आएको भन्छन्, दमकबाट आएको भन्छन्, के खान्छस् जन्ती भन्दा तिर्खा लाग्यो पानी खाउन भन्छौँ। हाम्रो नाम त अर्कै हो, तर उसले जन्ती भन्दा हामीहरूलाई भनेको बुझिहाल्छ, किनभने बिहेमा बेहुलो लिएर गएका छौँ हामी जन्ती। हाम्रा बा बेहुलो लिएर गए, जन्ती भए। भोलिपल्ट गाई बस्तु चराउन गए, गोठालो भए। त्यही अघिल्लो दिनको जन्ती नाम गरेको हाम्रो बुवा भोलिपल्ट वस्तु चराउन जाँदा ऐ गोठाला बाली खुवाउला है अलि राम्ररी हेर भन्दा हुन्छ हजुर भने। काम विशेषले उनीहरूको नाम परिवर्तन हुने गर्दछ। मान्छे उही हो, त्यस्तै नै हो। हामीहरू यहाँ काम विशेषले पुरुष बनेका मात्रै हौँ, वास्तवमा पुरुष त हामी होइनौँ। पुरुष त परम पुरुष परमात्मा मात्रै हो। उसैलाई पुरुषत्व सम्झेर हामी वात्सल्यमयी नारीको रूप धारण गरेर मेरो आत्मा भनेकी परमात्माकी दासी हो, यसलाई म दासत्व दिलाउँछु भनेर हिँड्ने व्यक्ति यो ब्रह्माण्डबाट मुक्त बनेर जान्छ। म नै पुरुष हुँ, म किन अर्काको दासी हुनु भन्छ भने त्यो बार बार जन्मिन्छ, बार बार मर्छ। अघि शङ्कराचार्यजीले भन्नुभएको कुरो त्यही हो। यसरी बुझ्नु भनेको छ है, भागवतलाई भित्र पसेर बुझ्नुपर्छ र मात्रै बुझिन्छ। यसै आँगनमा उभिएर त्यो घरको जम्मै बुझेँ भन्नु र भित्र पसेर हेरेर बुझ्नुमा अन्तर हुन्छ नि। त्यही हुनाले भित्र पस्नुहोस् भागवतजी भित्र। गोपिनीहरूलाई भगवान श्री कृष्णले एउटा कुरा गहनतम कुरो गर्नुभयो। मिथो भजन्ति ये सख्य स्वार्थैकान्तोद्यमाहिते न तत्र सौहृदं धर्म स्वार्थार्थ तद्धिनान्यथा। गोपिनी हो, तिमीहरूले अगाध प्रेम गर्छौ मसँग, मलाई थाहा छ यो कुरा। तिमीहरू पाइला पाइलामा मलाई माया गर्छौ, स्नेह जनाउँछौ, यो कुरो म राम्ररी जान्दछु। तर तिमीहरूले माया गर्यौ भन्दैमा तिमीहरूकैमा मात्रै बसिरहने पनि त मेरो फुर्सद छैन। धेरै माया गर्नेका छेउबाट अलिक दिन ओझेलमा परिदिनुपर्छ, उसको माया अझै बढ्दै जान्छ, अझै बढ्दै जान्छ। र म एकछिनका लागि हराएको थिएँ, तिमीहरूको परीक्षा लिने मेरो लक्ष्य थियो, तिमीहरू जम्मै उत्तीर्ण भएका छौ। तिमीहरूले घर सम्झेनौ, परिवार सम्झेनौ, पति सम्झेनौ, काखभरिको पुत्र पनि सम्झेनौ, तिमीहरूले खालि कृष्णलाई चाहिँ कहाँ भेट्ने नै भनिरह्यौ। त्यही हुनाले म आज तिमीहरूसँग साह्रै खुसी भएँ भनेर भन्नुभयो। एउटी गोपिनीले कुद्दै गएर हाम्रा कृष्ण हराए, ऐ तुलसी, जङ्गलमा तुलसी उम्रेको रहेछ, तुलसीलाई गएर सोधिछ, ऐ तुलसी तैँले हाम्रो कृष्ण देखिस् भनेर। अर्की गोपिनी कुद्दै कुद्दै गएर च्याप्पै समातेर उपर धकेली सौतालाई सोद्धा चाहिँ लोग्नेको पत्तो लाग्छ छ भने पनि लुकाउँछ, यो त सौता पो त हाम्री।
मनुष्य कहाँबाट कहाँ पुग्दो रहेछ सोच्नुहोस् त एकछिन। मोठमा रोपेकी तुलसीलाई सौता सम्झिने सम्मको भाव जबसम्म हामीमा आउँदैन तबसम्म कृष्ण पाउन सकिँदैन भनेका हुन्। यो घुमाई फिराई कुरो चाहिँ त्यसो। यी तुलसीका पतिको नाम हो दामोदर। दामोदर भनेका भगवान श्री कृष्ण। अस्ति नै दामलाले बाँधेको कथा त सुन्नुभयो नि, ओखलमा लगेर धेरैवटा दामलाले ओखलमा बाँध्नु भएको थियो यशोदाले रिसाएर। त्यही दिनदेखि देवताहरूले भगवानको नाम राखिँदा थिए दामोदर। दाम भनेको दाम्लो, उदर भनेको भुँडीमा बेरेको, दामोदर हुनुभयो भनेर। उनै दामोदरलाई चाहिँ यी तुलसीले वरण गरेकी छन्। यिनका पतिको नाम हो दामोदर। अझ त्यही कृष्णलाई तुलसीले पति मान्दिरहेछिन्, त्यही कृष्णलाई नै तपाईँले र मैले पनि पति मान्नु पर्ने रहेछ। तर त्यसो नगरेर बाले जोसँग झैँकुटी गरेर पठाइदिए त्यसैलाई मात्रै पति मानेर बसेका रहेछौँ हामी। त्यो हुनाले अलिक साह्रो छ उद्धार हुनका लागि। वास्तवमा पति परमेश्वर नै हो। कथामा त मैले हिजो बाँकी राखेको छैन, तपाईँहरूलाई सबै कुरो बताइदिएको छु। घाँस काट्न जाने त तेरो बुढो हो कि होइन गोपिनी, म जान्दिनँ, तर म चाहिँ पक्का तेरै बुढो हुँ भनेर भगवानले एउटी गोपिनीलाई भन्नुभएको कथा हिजो सुन्नुभयो तपाईँ। हरिहरानन्द सरस्वतीजी महाराजको मत हो त्यो। हरिहरानन्द सरस्वतीजी भन्नुहुन्छ यो संसारका सबै नरनारीको पति परमेश्वर नै हो, पारब्रह्म पूर्णतर परब्रह्म हो, त्यसलाई नबिर्स है कसैले पनि, त्यसैका घरमा जानुपर्छ, त्यसको भएपछि मात्रै जीवन हाम्रो परिपूर्ण हुन्छ। जबसम्म त्यसलाई पाइँदैन तबसम्म जन्म मरणको चक्करमा पर्नुपर्छ भनेर। भजन्त्य भजतो ते वै करुणा पितरो यथा धर्मो निरपपद्योत्र सौहृदं सुसमध्यमा। हे सुन्दरी नारीहरू हो, एउटा कुरा म भनौँ तिमीहरूलाई बुझ्ने गरी, आमा बाबालाई यति धेरै माया र करुणा छ हामी प्रतिको। हामी आमा बाबालाई माया गर्यौँ भने पनि आमा बाबाको मनभित्र चाहिँ हामी नै बसिराखेका हुन्छौँ। आमा बाबा घरमा हुन्छन् तर पनि आफ्ना छोराछोरीहरू काम धन्दामा कतै गएका छन् भने अप्ठ्यारोमा पो परे कि, भोकै पो छन् कि, तिर्खै पो छन् कि, आइहाले यसो एक बटुको तातो पानी भए पनि खाएर जान्थे भन्ने उनीहरूको मनमा नित्य चिन्तन भइरहेको हुन्छ। म पनि त्यस्तै हुँ, तिमीहरूको आमा बाबा जस्तै हुँ। तिमीहरूले मलाई नहेरे पनि म तिमीहरूलाई देखिराखेको हुन्छु, तिमीहरूले मलाई नसोधे पनि म तिमीहरूलाई माया गरिराखेको हुन्छु। जसरी आमा बाबाले आफ्ना छोराछोरीलाई माया गर्छन् नि, सानोतिनो गल्ती गर्यो छोराछोरीले भने पनि क्षमा गरेर उसलाई मायाले सिँचिदिन्छन्, त्यस्तै बानी छ मेरो पनि भन्नुभयो। त्यही हुनाले भगवान हाम्रो माता पिता तुल्य हो। गोपिनीहरू साह्रै प्रभावित भए। महारासमा भगवानले प्रवेश गराउनुभयो। महारासमा प्रवेश गरेका गोपिनीहरू साह्रै गदगद भए। बडो सुन्दर सर्वतोभद्र मण्डलमा लगेर परमेश्वरले रास रासेश्वरी जगदीश्वरी भगवती राधिकासँग भेट गराउनु भयो। अनन्त कृष्ण थिए, अनन्त त्यहाँनिर गोपिनीहरू। एउटा कृष्णले दुईटी गोपिनीलाई साथ लिएर हिँडेको पनि देखियो, दुईटा कृष्णका बीचमा एउटी गोपिनी उभिएको पनि देखियो। सबै गोपिनीहरू भगवान कृष्णकै पछि लागेको देखियो। कृष्ण र गोपिनीहरू मिलेर गएर रास रासेश्वर भगवान श्री कृष्ण र रास रासेश्वरी भगवती श्री राधालाई गएर दण्डवत प्रणाम गरेको देखियो। रास रासेश्वर भगवान सर्वेश्वर श्री कृष्णचन्द्र प्रभुले भगवती रास रासेश्वरी भगवती राधा महारानीलाई, हे रास रासेश्वरी श्री राधे, हजुरको नित्य रास मण्डलको समय भइसक्यो, कृपा गरेर मञ्चासनबाट उत्रिनुहोस् भन्नुहुन्छ। अनि मात्रै भगवती राधा ओर्लिनुहुन्छ, जो आज्ञा श्री कृष्ण भनेर। अझै खुसीको कुरा भनौँ तपाईँहरूलाई, भोलि राधा अष्टमी हो नि, भगवती राधाको प्राकट्य दिन हो नि भोलि। भगवान श्री कृष्ण भाद्र महिनाको कृष्ण पक्षमा धरतीमा ओर्लिनु भएको थियो। भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथिमा। त्यसै गरेर भगवती राधा पनि कार्तिक महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा यिनको जन्म भयो। त्यही हुनाले गर्दा भगवान श्री कृष्णकी अर्धाङ्गिनीको जन्म भोलि भव्यता साथ मनाउनु पर्छ। भोलि यस कार्यक्रमको पूर्णाहुति पनि हो। सद्भाव बोकेका पोखरेल बन्धुहरूले धेरै दिन प्रतीक्षा गरेर घरमा भागवत लगाउन खोज्दा भगवती आद्या शक्ति जगतकी जननी तीन लोक 14 भुवनकी आमा भुवनेश्वरी राधाले राम्रो दिनका दिन साङ्गता गर्ने बडो राम्रो खालको वातावरण बनाइदिनु भयो, जो तपाईँ हामीले आज शान्तिपूर्वक ढङ्गबाट यो कार्य सम्पादन गर्दैछौँ। राधा रानीको जन्मदिन व्रताचरण गर्ने पनि चलन रहेको छ। जसरी कृष्णाष्टमी मनाउँछौँ त्यसै गरी मनाउनु पर्छ। यिनको जन्म वृषभानु नाम गरेका राजाका घरमा भएको हो। यी बर्साना नाम गरेको ठाउँमा ब्रजभूमिभित्र नै यिनको प्राकट्य भएको कथा आउँछ। बडा सुन्दर कथा छ। गर्गाचार्य महामुनिले बडो दिव्य वर्णन गर्नुभएको छ। भगवान श्री कृष्णकी अर्धाङ्गिनी परमेश्वरी आज राधा कृष्णको रुक्मिणी रमण भगवानको विवाहको पनि दिन हो। आज रुक्मिणी रमण भगवानको यो प्राङ्गणमा विवाह कार्य सम्पन्न हुनेछ। कंसको वध गरिसकेपछि त्यो प्रसङ्ग आउँछ। अब त्यही हुनाले हामी कंस वधतिर नै जाउँ। महाराजको छटाबाट हामी निक्ल्यौँ, पार पाउँदैनौँ यो रासमा बसिरह्यौँ भने हामी यो रासले त मनुष्यलाई आलट्ठ नै बनाइदिन्छ। भगवान शिव त आलट्ठ हुनुभयो, तपाईँ हामी कुन त्यत्रो ठुलो र? भगवान श्री कृष्णले धरतीमा रास रचना गर्नुभएको कुरो देवी देवताले चाल पाए। लोक लोकान्तरबाट हेर्न आउन मन गर्थे, तर उनीहरूको प्रवेश थिएन। पुरुषदेखि बाहेक अरू कसैले पनि पस्न नपाउने रासमण्डली हुँदो रहेछ। पुरुष भनेको श्री कृष्ण मात्रै हो, बादबाँकी अरू सबै नारी रहेछन् त्यहाँनिर। भगवान शिव जब भित्र पस्न खोज्दाखेरि चन्द्रलता सखीले रोकिदिन्, बाबाजी जान पाउनुहुन्न भित्र भने। शिवले भन्नुभयो किन पाउँदिनन्? भगवान श्री कृष्णलाई साह्रो परेको बेलामा त्यो पुतना नाम गरेकी राक्षसीले आएर स्तनपान गराउन खोजेका बेलामा मैले गएर स्तनमा लागेको कालकुट नचाटिदिएको भएदेखि के के हुने थियो, त्यसै दिन मैले मागेको थिएँ, भगवानले मलाई दिनुभएको थियो भनेर भने। हेर्नुहोस् न, वास्तवमा भन्नुपर्दा कहिलेकाहीँ ईश्वरले पनि कसैको सहायता लिनु परेको हुँदो रहेछ। परमात्मा भगवान श्रीहरिले परमात्मा श्री देवादिदेव महादेवसँग सहायता लिएर नै विजय हासिल गर्नुभएको रहेछ। आफू जन्मेकै 3 दिनका दिन पुतना नाम गरेकी राक्षसीको वध गर्नु परेको थियो भगवान। 3 दिनका कृष्णले पुतनाको वध गर्नुभएको प्रसङ्ग छ। 3 दिनको नानीले कसरी मार्यो होला त्यत्री ढाडी राक्षसीलाई भन्दा 3 दिनको त उही हाम्रा गणनाले मात्रै हो त 3 करोड अरब खरब शङ्ख वर्षको अधिपति, यो सृष्टिको महान सृष्टि सिर्जना गर्ने व्यक्ति ऊ कहिले 3 दिनको र 2 दिनको हुने गर्छ र? एउटी आमाले रोई रोई तप गरेर प्रभु मेरो घरमा छोरो भएर आइदिनु न भन्दाखेरि 3 दिन बनेको मात्रै हो। ऊ कर्तुम अकर्तुम अन्यथा कर्तुम अपि समर्थ स ईश्वर। त्यही हुनाले सबैभन्दा पहिले त्यो नारीको उद्धार गर्नुभयो। हाम्रो ब्रह्म जहिले जहिले पनि धरतीमा ओर्लन्छ त्यतिखेर पहिले नारीकै उद्धार गर्छ र मात्रै पुरुषहरूलाई उद्धार गर्छ। मार्ने बेलामा मार्यो उद्धार भनेर मिलाउँदा हुन्छ, नारीलाई चाहिँ देख्नै सक्दो रहेनछ कृष्णले भनेर नसोच्नुहोला। वास्तवमा भगवान श्री कृष्ण आउनुको तात्पर्य हो नारी जातिलाई उद्धार गर्नु। राक्षसकै घरमा जन्मेकी नारी किन नहोस्, भगवानका नजर अगाडि परी र माया लाग्यो भगवानलाई भने त्यसलाई सबैभन्दा माथिल्लो गति दिनु हुँदो रहेछ। सबैभन्दा माथि लगेर राखिदिनु भयो। आज पुतना भगवानको सिर्जनाको यो मुहानमा सबैभन्दा माथिल्लो श्रेणीमा बस्ने एउटी नारी हो। अनि राक्षसीलाई चाहिँ त्यति माथि किन पुर्याएको भनेर शङ्का नगर्नु नि। सत्य युगदेखि भजेको भजे, सत्य गएपछि त्रेता आयो, त्रेतामा पनि भजी, त्रेता गएपछि द्वापर युग आयो, द्वापर युगमा पनि भजी, द्वापर युगको अन्तिम आयो त्यस दिनसम्म पनि मैले उसलाई पाउन सके हुन्थ्यो भनिरही, त्यही हुनाले भगवानले उसलाई आत्मगति प्रदान गर्नुभयो भनेर भगवान शुकदेवले भन्नुभएको छ। आज रोप्यो भोलि नै फल लागिहाले हुन्थ्यो भन्ने हतार गर्ने मान्छेले खेती नै नगर्नु। आज रोपेर भोलि कहिल्यै फल्दैन, केही पनि फल्दैन, त्यसका लागि प्रतीक्षा गर्नै पर्छ। आज त्यस्तै नि तपाईँ हामीले पनि आज जुन बाली लगाउँदैछौँ नि, यज्ञ गरेर, यज्ञको श्रवण गरेर, जप र तप गरेर, पूजा अर्चना गरेर यो बाली लगाएको हो हामीले। यो बाली हाम्रो यो जन्ममा पाक्नेवाला छैन, अर्को जन्ममा मात्रै हामीलाई खान मिल्छ। यो अर्को जन्मका लागि हामीहरूले गरेको हो, यो अर्को जन्म हाम्रो राम्रो हुन्छ। त्यसरी नै चलेको छ यो संसार। कुनै पनि मनुष्यले साझी खाँदैन भनेका छन् भागवतकारले, सबै बासी खाँदैछन्। कहाँ खायौँ बासी? अहिले बनाएको त खाएको हो भन्नुहुन्छ होला, त्यो भाँडो र बटुकामा पकाएको चिजपट्टि जानु हुँदैन। हामीले आज यति राम्रो संसार, यति राम्रा इष्टमित्र, यति राम्रो घर घराना, यति राम्रो आफ्नो स्वरूप मनुष्य जीवन, विष्णु प्रजापति क्षेत्र, हिमवत खण्ड, परम सुन्दर देश नेपाल, धनेश्वर बाबाको सन्निधि प्राप्त गरेर आज जन्म पाएका छौँ भने नि, जो सुख भोग्दैछौँ भने यो हामीहरूले यस जन्ममा गरेको पुण्यले गर्दा पाएका होइनौँ, पूर्व जन्ममा गरेको पुण्यले गर्दा आज हामीलाई यो सुख सुविधा मिलेको छ। अब यो जन्ममा राम्रो राखनधरन गर्यौँ भने अर्को जन्ममा अझै राम्रो मिल्न सक्छ। कहिले पनि हामीले धर्म कर्म गर्ने कुरामा पछाडि हट्नु हुँदैन, एक कदम अगाडि बढ्ने कोसिस गर्नुपर्छ। मैले जीवन पाएको धर्म गर्नकै लागि हो भनेर कर्म गर्ने व्यक्ति कहिल्यै चिप्लँदैन, त्यसलाई कहिले दुःख हुँदैन भन्नुहुन्छ। यथार्थ।